हाई एभ्रिवान, खास कुरा के भने आज म मिनी भ्लग बनाउँदैछु। मलाई दिदीभाइ नेपालले कहिले आफ्नो फेसै देखाउनुहुन्न भन्नुभयो कि, अनि मेरो नेचुरल फेस ए यो मेकअप गर्ने हो कि फिल्टर हाल्ने हो कि भन्नुहुन्थ्यो नि त। म मान्छे चाहिँ काली नै छु, यति मेरो कालो हुन्छ के भएको सधैँ। अनि त्यहाँदेखि रबिन भाइलाई सोध्नु, यहाँनिर मेरो फेस बिग्रेको छ बिरामी भएपछि, यहाँ पोतो पोतो टाइपको पो आउँदैछ, डार्क सर्कल बढेको छ, जस्तो छ एज it is. कपाल सधैँ यस्तै काट्ने हो, भुसाल दाजुले नक्कली भए चाहिँ भन्दै हुनुहुन्थ्यो। मेरो यो बाहेक अरू सेप पनि सुहाउँदैन, अब बुढी पनि भइयो, केराटिन गर्न के गर्न मन लाग्दैन, एकचोटि गरेपछि कपाल बिग्रिन्छ जस्तो लाग्छ कि। अनि नेचुरल जे छ छ। अनि आज त्यो कारणले आज म फर्स्ट टाइम मिनी भ्लग बनाउँदैछु, फर्स्ट ट्राई हो मेरो। तर म खास भ्लगिङ त गर्दिनँ, मेरो आफ्नै इन्फर्मेटिभ भिडियोहरू हाल्छु। धेरै भयो मैले भिडियो हाल्न नपाएको, त्यही भएर साथीहरूसँग एकदम बोली दबेर है। अनि मेरो अझै कन्स्ट्रक्सनको काम भइरहेछ कि उतापट्टि घरमा, पल्लोपट्टि घरमा, आफ्नो घरमा। तर म नगएको आज मुटु मिचेर सुत्ता सुत्ता गरेर पिनासले यो सबै दुखेर यो खोकी लागेर अनि स्वर दबेर भोइस ओभर गर्न नपाएर चाहिँ मैले भिडियो हाल्न पाएकै छैन। आज म त्यहाँ गइनँ, अलिअलि चाहिँ अब तपाईँहरूलाई देखाउनु परेको, जान्छु ल। म मेरो एकदम मिल्ने बुढी गाउँको
मलाई यो है।
के अचम्म होला, युट्युब च्यानलमा आउँछ।
के आउँछ त नि?
हेलो हेलो साथीहरू भनिदिनु त।
हेलो साथी।
ल अब यहाँनिर अब चाहिँ मिक्सरको काम सक्यो भनेको कि फेरि कोरा मसिनो गर्न ल्याउनु पर्ने भयो। साथीहरूले कति भयो घर भन्या भन्ने हुनुहुन्छ। ल अब चाहिँ अलिअलि घरको नमुना देखिन थाल्यो। यो भाइहरू हाम्रो च्यानलको, मेरो च्यानलको भाइरल भाइ हो है, के होइन?
च्यानलको भाइरल हो।
दिदी झन् भाइरल हो।
हजुर।
हाई भनिदिनु त दिदी।
हाई भनिदिनु। हाई।
यो भाइहरू चाहिँ एकदम कमेडियनहरू हुन् कि, यिनीहरूले यस्तो दामी दामी कमेडी गर्छन्, तर यिनीहरू कामको सुरले भ्याएनन् आज। पहिल्यैदेखि हाम्रो सबै छत ढलान गर्दा उनीहरू आइराखेकै छन्। अनि कस्तो लाग्यो हजुरहरूलाई मेरो मिनी भ्लग? प्रतिक्रिया दिन नबिर्सिनुहोला। अनि यति बेर हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। बाई बाई। कमेन्ट गर्नुहोला कस्तो लाग्यो है त।